बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुंदर साथ जी, प्राण प्रियतम धामधनी राज्यको असीमित कृपा सधैँ बर्सिरहेकै छ। अहिले हामी श्रृङ्गार ग्रन्थमा नै छौँ। धामधनीको दिव्य श्रृङ्गार शोभालाई हृदयमा उतार्ने प्रयास भइरहेको छ। 20औं प्रकरण प्रारम्भ भएको छ। आज 19औं प्रकरण प्रारम्भ हुन गइरहेको छ। आज 12 देखि 22 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
एक रोम रोम हक अंग के,
एक रोम रोम धनी अंग के, बोलो श्री अखण्ड परम धाम को। धाम धनी को अंगको एक रोम रोम, रौँ रौँ अर्थात् रोम रोममा जुन प्रकारको आनन्द छ त्यसको कुनै पारावार छैन।
सब सुखैको सुखैके
सब सुखैके अम्बार, सबै नै रोम रोम नै धामधनीको दिव्य स्वरूपको रोम रोम नै सुखैके अम्बार। अम्बार भनेको थुप्रो भण्डार, अनन्त आनन्दको भण्डार छ।
तो सुख स्वरूप नख शिखलो,
तो सुख स्वरूप नख शिखलो, तो त्यसै भएर स्वरूप धामधनीको स्वरूपको नख शिखलो तल नङदेखि लिएर शिखासम्म जुन प्रकारको दिव्य स्वरूप छ त्यसको जुन आनन्द छ त्यसको पारावार कसरी हुन्छ र?
रुहे कहा करे दिल विचार,
रुहे कहा करे दिल विचार, रुहे ब्रह्मात्माहरूले कहा करे कसरी गर्न सक्नुहुन्छ र दिल विचार, दिलमा चिन्तन पनि कसरी गर्न सक्नुहुन्छ र त्यो भण्डारको विषयमा।
जो रोम सुपन के अंगको,
ज्यो रोम सुपन के अङ्गको, ज्यो जसरी स्वप्नको अङ्गको, यो स्वप्नमय संसारमा हामीले रोम रोम भन्ने शब्द उच्चारण गर्दछौँ, रौँ रौँ भन्ने शब्द उच्चारण गर्दछौँ।
त्यो रोम न अरस अङ्ग
त्यो रोम न अरस अङ्ग पर, त्यो त्यसरी अरस अङ्ग पर परमधामको त्यो दिव्य शाश्वत चैतन्यमय अखण्ड आनन्दको स्वरूपमा त्यो रोम भन्ने शब्द, रौँ रौँ भन्ने शब्द कसरी प्रयोग हुन सक्छ र? त्यो त रत्नमय, प्रकाशमय, तेजमय स्वरूप हो।
सब अंग इसक वास्ते,
सब अंग इस्क वास्ते, सब अंग ती एक एक अंग प्रत्यंग सबै नै इस्क वास्ते ब्रह्मात्मालाई प्रेम पहिचान गराउनको लागि, प्रेमको महिमा गायन गर्नको लागि नै रोम रोम भन्ने शब्द उच्चारण गरिएको हो।
रोम रोम कहे यो कर,
रोम रोम कहे यो कर, यो कर, यस्तो प्रकारले रोम रोम प्रेमको अङ्ग सम्पूर्ण रोम रोम प्रेमले परिपूरित छ भन्न खोजेको त्यस कारणले हो।
अरस पशु या जानवर,
अरस पशु या जानवर, परमधाममा पशु हुन् या जानवरहरू हुन् सबै नै चैतन्यमय छन्। त्यहाँका सबै एक एक प्राणी, सबै पशुपन्छी जानवरहरू चैतन्यमय छन्।
रोम होत तिन अंग,
रोम होत तिन अङ्ग, तिन अङ्ग ती पशुपन्छी जनावरका अङ्गहरूमा चाहिँ रोमहरूको विशेषता छ, रोमको वर्णन छ।
रोम न रुहो अंग पर,
रोम न रुहो अङ्ग पर, तर रुहो अङ्ग पर ब्रह्मात्माहरूको अङ्गमा स्वरूपमा रोम न त्यहाँ कुनै रौँको अथवा रोम रोमको वर्णन हुन सक्दैन।
रुहो अंग जानो अरस नंग,
रुहो अङ्ग जानो अरसनङ्ग, रुहो अङ्ग ब्रह्मात्माहरूको अङ्गलाई जानो यस्तो लाग्दछ त अरसको नङ हो। परमधामकै त्यो दिव्य तेजोमय रत्नले ओतप्रोत छ भने जस्तो लाग्ने प्रकाशमय शोभा हो।
जबेर पैदा जिमियासे।
जबेर पैदा जिमियसे, जबे भनेको रत्न संसारमा पैदा हुन्छ, जिमियसे भनेको यो पृथ्वीमा, धरतीमा, भूमिमा जसरी रत्नहरू पैदा गरिन्छ।
यो अरस में पैदा न होए।
यो अरसमे पैदा नहोत, यो यसरी अरसमे परमधाममा यी रत्नहरू पैदा नहोत, त्यहाँ उत्पन्न हुने, उत्खनन गरिने, उत्पन्न हुने होइन।
ए खूबी हक जहुर की।
ए खुबी धनी जहुर की, यो त धाम धनीको जहुर भनेको प्रकाशको शोभा हो, यो सबै नै।
सो लिए खडी सदा जोता।
सो लिए खडी सदा जोत, सो भनेको त्यो, लिए खडी लिएर खडा छ, सदा सर्वदा ज्योति लिएर उपस्थित छ। राज्य महाराजको ब्रह्मात्माको अङ्ग प्रत्यङ्गमा त्यो प्रकाश तेजमय शोभा मात्रै छ।
याको नङ्ग निमुना न दीजिए।
याको नङ्ग निमुना न दीजिए, याको अर्थात् परमधामको त्यो दिव्य स्वरूपको नङ्ग भनेको रत्नको नमुना नदिजिए, उदाहरण दिन सकिँदैन। नङ्ग भनेर त्यो तेजलाई जनाउन सकिँदैन।
अरस रुहे वाहे दत्त।
अरस रुहे वाहे दत्त, किनभने रङ के अरे नङमा त रत्नमा त अलग अलग विशेषता छन्, तिनीहरूको अलग अलग रङ छ, अलग अलग वर्णन छ। तर अरस रुहे परमधामका ब्रह्मात्माहरू त वाहेदत्त अद्वैत स्वरूपमा हुनुहुन्छ, त्यो एक दिलीको स्वभावमा हुनुहुन्छ।
इने मिसाल न कोही लागही।
यिने मिसाल न कोही लागही, यिने भनेको यी ब्रह्मात्माहरूको लागि त मिसाल भनेको उदाहरण, उपमा न कोही लागही, अरू कुनै लाग्न सक्दैन, अरू कुनै उदाहरण दिन सकिँदैन।
जाकी हक हादी जात निसवत।
जाकी राज श्यामाजी जात निस्बत, जाकी जसको, निस्बत भनेको सम्बन्ध, जात भनेको अङ्गनाको रूपमा, राजी अनि श्यामाजीकै अङ्ग स्वरूप जुन सम्बन्ध छ त्यस्ता ब्रह्मात्माहरूलाई अरू कुन उदाहरण दिउँ।
जो देऊ निमुना रसका।
जो देऊ निमुना रसका, जो यदि देऊ दिनु पर्यो भने निमुना रसका परमधामकै उपमा दिनु पर्यो भने
तो रूह लगत न कोही बात।
तो रुहो लगत न कोही बात, तब पनि परमधामकै कुनै चिज त्यहाँको कुनै सामग्रीको साथमा ब्रह्मात्माको स्वरूप रुहो ब्रह्मात्माको स्वरूपको लागि उदाहरण दिनु पर्यो भने पनि त्यो पनि सम्भव छैन, किनभने राज्यकै अङ्गना हुन् उनीहरू स्वयं नै ब्रह्मात्माहरू।
रूहे अंग हादिएका।
रुहे अङ्ग श्यामाजीका, श्यामाजीका अङ्ग हुनुहुन्छ ब्रह्मात्माहरू स्वयं नै।
हादी अंग हक जाता।
श्यामा अङ्ग धनीजात, अनि श्यामाजीको स्वरूप चाहिँ स्वयं धाम धनीकै अङ्गको स्वरूप हुनुहुन्छ। ब्रह्मात्माहरू श्यामाको स्वरूप हुनुहुन्छ भने श्यामाजी स्वयं राज्यकै स्वरूप हुनुहुन्छ, राज्यकै अङ्गनाको स्वरूप हुनुहुन्छ।
तिरछा नेक जो मुसकत।
तिरछा नेक जो मुस्कत, तिरछा भनेको तिर्छे नजरले, नेक अलिकति मात्रै हेरेर, जो मुस्कत जब मुस्कुराउनुहुन्छ धाम धनी राज्य महाराज,
तो मार डारत मुतलक।
तो मार डारत मुतलक, तो तब मार डारत भनेको घायल गराउनुहुन्छ, मुतलक भनेको निश्चित गरेर ब्रह्मात्माहरू घायल हुनुहुन्छ।
जो कदी सन्मुख होए यो रूह सो।
जो कदी सन्मुख होए यो रूह सो, जो यदि कदी कहिले सन्मुख होए सामनेमा भएर यो रूह सो, यस्तो प्रकारले ब्रह्मात्माको सामनेमा राज्य महाराजको त्यो दिव्य स्वरूप उपस्थित भयो भने
तो क्यों जीवे रूह आशिक।
तो क्यों जीवे रूह आशिक, तो तब क्यों कसरी जीवे जीवित रहन सक्दछन् र रूह आशिक प्रेमी आत्माहरू कसरी चुपचाप सहेर बस्न सक्छन् र उनीहरू त घायल हुन्छन्।
आशिक अटके सब अंग।
आशिक अटके सब अङ्गो, आशिक प्रेमी आत्मा ब्रह्मात्माहरू अटके भनेको स्थिर भएर बस्नुहुन्छ, उहाँहरूको दृष्टि स्थिर हुन्छ। सब अङ्गौं धामधनीका एक एक अङ्ग प्रत्यङ्गमा दृष्टि गएर टिकेर बस्दछ, स्थिर हुन्छ।
देख देख रूप सलूक।
देख देख रूप सलुक, देख देख हेर्दा हेर्दै नै रूप सलुक त्यो सुन्दर शोभाले भरपूर त्यो स्वरूपलाई देखेर आशिकको दृष्टि गएर टिक्दछ अङ्ग अङ्गमा।
एक नेक अंग के सुख में।
एक नेक अङ्ग के सुखमय, एउटा नेक अङ्ग के एउटा अङ्गको मात्रै अलिकति दृष्टि पुग्यो भने, त्यो अङ्गमा पुग्यो भने त्यसको पनि आनन्द पारावार हुँदैन, असीमित आनन्द आउँछ।
रूह हो जात टुक टुक।
रूह हो जात टुक टुक, त्यो एक अङ्गमा पनि दृष्टि पुग्यो भने रूह ब्रह्मात्माहरू हो जात भएर जानुहुन्छ, टुक टुक भनेको पूर्ण रूपमा समर्पित भएर जानुहुन्छ, घायल भएर जानुहुन्छ।
सब अंग देखे रस भरे।
सब अङ्ग देखे रस भरे, अब ब्रह्मात्माहरूले देख्नुहुन्छ। सब अङ्ग धामधनीका सम्पूर्ण अङ्ग प्रत्यङ्ग सबै नै रस भरे, प्रेम रसले भरिएको देख्नुहुन्छ।
प्रेम के सुख पुराना।
प्रेमके सुख पुरन्ना, अनि त्यो प्रेमको अङ्गबाट जुन प्राप्त हुन्छ आनन्द, त्यो पूर्ण आनन्द, त्यसको कुनै वर्णन गर्न सकिँदैन, पूर्ण रूपमा आनन्द प्रदायक छ।
रूह सोही जाने जो देखही।
रूह सोही जाने जो देखही, रूह सोही जाने तिनै आत्माहरूले मात्र जान्नुहुन्छ, जो देखही जसले अन्तर्दृष्टिले हेर्नुभएको छ र अनुभव गर्नुभएको छ।
ए पिवत रस मोमना।
ए पिवत रस आत्मा, आत्माले ब्रह्मात्माहरूले पान गर्नुहुन्छ यो रसलाई, यो प्रेम रसलाई, अमृत रसलाई, धामधनीको दर्शनको रसलाई जब पान गर्नुहुन्छ त्यस्तै ब्रह्मात्माले मात्रै बुझ्नुहुन्छ।
गौर गाल मुख उज्जल।
गौर गाल मुख उज्जवल, धामधनीको मुखमण्डलमा गाला गौर वर्णका छन् र मुख उज्जवल उज्जवल छ, मुखाकृति पनि मुखमण्डल पनि।
माहे गेहरी लालकले।
माहे गेहरी लालकले, त्यो उज्जवलतामा गेहरी भनेको गहिरो, लालक अर्थात् लालिमा पनि छाएको छ मुखमण्डलमा।
ए जुवा सुख शोभा क्यों कहे।
ए जुबा सुख शोभा क्यों कहे, ए जुबा यो जिब्रोले शोभा सुख धामधनीको दिव्य शोभाको जुन आनन्द छ, क्यों कहे कसरी शब्दमा ल्याएर वर्णन गर्नु।
अरस अंग हक के।
अरस अङ्ग धनी के, धामधनीको यो परमधामको दिव्य अङ्गको वर्णन हो, दिव्य स्वरूपको वर्णन हो।
रूह आशिक जिन अंग अटके।
रूह आशिक जिन अङ्ग अटकी, जिन अङ्ग जुन अङ्ग प्रत्यङ्गमा अटकी भनेको स्थिर भएर बसेको छ। रूह आशिक प्रेमी आत्माहरूको दृष्टि धामधनीको जुन अङ्गमा गएर बसेको छ,
छूटत नहीं क्यों सोए।
छुटत नहीं क्यों ए सोए, क्यों केही गरी पनि सोए भनेको त्यो दृष्टि छुटत नहीं छुट्दैन, त्यसरी गढेर बस्दछ।
ए किसी बाते आशिक सो।
ए किसी बातों आशिक सो, आशिक सो यो ब्रह्मात्माहरूबाट ए किसी बातों यो कुनै अवस्थामा पनि केही गरी गरी पनि
अंग मासुक जुदे न होए।
अङ्ग मासुक जुँदैन होए, केही गरी पनि कुनै पनि कुरा दृष्टि जब स्थिर भइसकेपछि मासुक प्राण प्रियतम धाम धनीको त्यो अङ्गबाट दृष्टि जुँदै नहोए, अलग हुन सक्दैन।
अंग मासुक जुदे न होए। रूह आशिक जिन घट की छुटत नहीं होए सोए। ए किसी बातों आशिक सो अंग मासुक जुदे न होए, अंग मासुक जुदे न होए। बोलो श्री अखंड परमधाम को।